ए बाबा, यहाँ दुई कक्षा फेल एउटा माफिया टाइपको हाउडे त म प्रधानमन्त्री हुन्छु, घोडामुनि गोली ठोक्छु, यो गर्छु भनेर दुस्वप्न देख्दै हिँडेको छ। अहिलेको नेतृत्वभन्दा 100 गुणा गए गुज्रिएको यो नेतृत्वले देशलाई झन् भड्खारो र भुमरीमा धकेल्छ। यो कुरा निश्चित हुनुहोस्। जुन चिज बिक्छ त्यो दिने, असत्य बिक्छ भने त्यसको ब्रान्डिङ गर्ने, सत्य बिक्दैन भने त्यसलाई मिल्काइदिने हो। यसले समाजलाई हर्क साम्पाङज्यूले भने जस्तै भाँड भैलो बल्ल मान्छे कहाँ जानु पर्थ्यो, कहाँ विकास भयो, धरानमा विकासको नमुना कसरी पेस हुँदैछ, बालेन शाहज्यूले के के गरिरहनु भएको छ त्यसमा ध्यान छैन। सम्माननीय प्रधानमन्त्रीज्यू देशको नेतृत्व गरेर रिप्रेजेन्ट गरेर संयुक्त राष्ट्र सङ्घीय महासभामा पुग्नु भएको छ केपी शर्मा ओलीज्यू। तर मान्छेहरू आफ्नो देशकै अपमान हुने गरी, प्रधानमन्त्री भन्ने संस्थाको हुर्मत हुने गरी आलोचना गरेर छाला काट्न व्यस्त छन्। श्रम गर्नु छैन, बोसो बढाउनु छ अनि हर्क साम्पाङज्यूलाई गाली गर्नु छ, त्यो पनि सुगरको औषधि खाएर, डायबिटिज भएर, यो सुहाउँदैन।
यतिखेर हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद, thank you so much.
यति बेला नि सर, मेयर हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटस म यहाँलाई पढेर सुनाउँछु, त्यस पछाडि हामी कुराकानी गर्नेछौँ। उहाँले यसरी लेख्नु भएको छ यहाँ, एउटाले ठग्ने अर्कोले छानबिन गर्ने, एउटाले पक्रने एउटाले पक्रनेलाई स्याबासी दिने, एउटाले पक्रेकोमा विरोध गर्ने, यो सब भइरहँदा विकास कहाँनिर भयो हो, विकास कहाँनिर भयो हो, यसैले श्रम गरौँ गर बरु भन्या मैले वाहियात भनेर स्ट्याटस लेख्नु भएको रहेछ। विशेषतः उहाँले टार्गेट गर्नुभएको चाहिँ अहिले जसरी दुर्गा प्रसाईको एउटा जुन प्रकारको घटना घटिरहेको छ, यति बेला उहाँलाई पक्रेर हिरासत छल्नको लागि हस्पिटल राखियो पनि भनिरहेका छन् धेरैजनाले। यति बेला केपी शर्मा ओली अमेरिकामा हुनुहुन्छ, विभिन्न प्रकारको विवादमा अहिले फसिरहनु भएको छ उहाँ इङ्ग्लिस बोल्ने क्रममा होइन। यो सम्पूर्ण कुराहरूलाई लिएर उहाँले स्ट्याटस लेख्नु भएको चाहिँ भन्ने बुझिन्छ। यो विकास चाहिँ, देशको विकास चाहिँ कहाँ भयो त यहाँ भनेर उहाँले क्वेसन गर्नुभएको छ हामी नेपाली नेताहरूलाई र नेपाली जनताहरूलाई। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
I agreed with great mayor Harka साम्पाङज्यू, किनभने हामीले हाम्रो राष्ट्रिय चिन्तनको मूल प्रवृत्ति विकास बनाउने हो कि अराजकता, भाँड भैलो, ठगी, कारबाही, प्रतिशोध, द्वन्द्व, भिडन्त, गाँड कोराकोर, भुँडी फोराफोर आदि इत्यादिमै अल्मलिने। कति गर्ने माइती गरे जुलुस नारा, कति वितण्डामा जाने, कति ट्रक जलाउने, कति आगजनी गर्ने, कति ध्वंस गर्ने, कति हिंसा गर्ने, रुख नरोप्ने, प्राकृतिक संरक्षण नगर्ने, अनि हराभरा नबनाउने, विकास नगर्ने, जनतालाई सुख नदिने, सब यही भाँड भयो, अराजकता, व्यक्तिगत स्वार्थको लागि आन्दोलन गरेको छ, गलत सूचनाहरू, भ्रमहरू फैलाएको छ। हुँदाहुँदा सोसियल मिडियाको कस्तो गलत कर्म अहिले हुन लाग्यो भने यो पत्रकारिताको सामान्य नर्म्स एन्ड भ्यालुज आचार संहिता विपरीत जुन चिज बिक्छ त्यो दिने, असत्य बिक्छ भने त्यसको ब्रान्डिङ गर्ने, सत्य बिक्दैन भने त्यसलाई मिल्काइदिने हो। यसले समाजलाई हर्क साम्पाङज्यूले भने जस्तै भाँड भैलो बल्ल मान्छे कहाँ जानु पर्थ्यो, कहाँ विकास भयो, धरानमा विकासको नमुना कसरी पेस हुँदैछ, बालेन शाहज्यूले के के गरिरहनु भएको छ त्यसमा ध्यान छैन। सम्माननीय प्रधानमन्त्रीज्यू देशको नेतृत्व गरेर रिप्रेजेन्ट गरेर संयुक्त राष्ट्र सङ्घीय महासभामा पुग्नु भएको छ केपी शर्मा ओलीज्यू। तर मान्छेहरू आफ्नो देशकै अपमान हुने गरी, प्रधानमन्त्री भन्ने संस्थाको हुर्मत हुने गरी आलोचना गरेर छाला काट्न व्यस्त छन् अनि अनर्गल हल्ला फैलाइरहेका छन्। ए बाबा, प्रधानमन्त्रीको आसनमा बसेको जो कोही होस्, मेरो विचारसँग उहाँ असहमत सहमत जे भए पनि त्यो त संस्था हो नि, संस्थाको अपमान गर्दा के हुन्छ भन्ने कुरो महत्त्वपूर्ण छ। जहाँसम्म हर्क साम्पाङज्यूको कन्सर्नको विषय छ, उहाँ सुरुदेखि नै स्पष्ट हुनुहुन्छ। उहाँको मार्गदर्शन, जीवन दर्शन के छ? जनतालाई म्याक्सिमम खुसी राख्नु, सुख दिनु, जनताको खुसीको लागि विकास निर्माण गर्नु, रुख रोप्नु, पर्यावरण संरक्षण गर्नु र संसारलाई एउटा नयाँ म्यासेज दिनु, समाजवादको लागि काम गर्नु, संस्कृति संरक्षण गर्नु, राष्ट्रियताको धरोहरलाई प्रवर्धन गर्नु, यो कुरा उहाँको गुरुत्तर दायित्वभित्र पर्दछन्। तर उहाँले व्यङ्ग्य गरेको ठिकै हो। अब एकातिर रवि लामिछानेजी, अर्को दुर्गा प्रसाईजीहरूको जुन खालको एक खालको तमासा जस्तो देखिएको छ, पोलिटिकल यो ड्रामाबाजी जो भइरहेको छ।
राजनीतिक तमासा जुन देश विकासको लागि भएन भनेर मेयर हर्क साम्पाङले भन्नुभएको छ, उहाँको आशय त्यो छ।
अब यो जुन फन्डाको अन्डा कोराल्ने जुन गोलचक्कर छ नि, नजाने यसले हाम्रो देशलाई कङ्गोको हालतमा पुर्याउने हो कि सब सहारा कन्ट्रीमा पुर्याउने हो कि फेल्ड स्टेटमा पुर्याउने हो कि। हामीले तपाईँ र म हुर्किएदेखि देशमा द्वन्द्व, विभाजन, विग्रह, अहिले त जातीय, धार्मिक, साम्प्रदायिक सबै खाले लडाइँ, तनाव, लफडा बाहेक केही पनि देख्दैनौँ। नेपाली समाज करुणाशील थियो, शान्त थियो, धैर्यवान थियो, विकसित हुनको लागि छटपटिरहेको थियो। तर देशी विदेशी प्रतिक्रियावादीहरूको हात हातमा खेलेका प्रतिगामीहरूले यो शिशु लोकतन्त्रको गला निमट्न खोजिरहेका छन्, तर सक्दैनन्, किनभने जनता धेरै सजग भइसके, प्रतिगमनतिर देश जान सक्दैन। यो कुरा हर्क साम्पाङज्यूले पनि समाजवादी विचार अवधारणाको फ्रेममा रहेर स्पष्ट गर्नुभएको छ। र जो मान्छे सुपर लुटेरा छ त्यसले नै समाज उद्धारकको एउटा नाटक गरिरहेको अवस्था छ। त्यसैले म भन्छु, जस्तो दुर्गा प्रसाईजीको कुरा चल्यो, म भन्छु उहाँहरू जस्तो प्रवृत्तिहरू जो सोसाइटीमा आएको छ, अहिलेको नेतृत्वभन्दा 100 गुणा गए गुज्रिएको यो नेतृत्वले देशलाई झन् भड्खारो र भुमरीमा धकेल्छ। यो कुरा निश्चित हुनुहोस्। र तपाईँले कसैलाई लखेट्नुहुन्छ भने तपाईँले कस्तो पात्रलाई लखेट्न खोजिरहनु भएको छ। आज श्रीलङ्कामा तपाईँले देख्नुभयो, यिनै कुमारालाई पनि लखेट्न खोजेका थिए नि, तर तिनैलाई जनताले कम्युनिस्ट राष्ट्रपतिको रूपमा चुने। उनले मार्क्स लेनिनको तस्बिरहरू पनि लगाएर प्रदर्शन गरेका छन्। तर हर्क साम्पाङज्यू मूलत समाजवादी हुनाले उहाँ जुन दिग्दर्शनमा हुनुहुन्छ, जस्तो करप्सन गर्नुहुन्न, के दुर्गा प्रसाईको जस्तो उहाँलाई अथाह पैसा कमाउने सोख छ? छैन। रवि लामिछानेजी जस्तो रातारात पावरमा छलाङ हान्ने सोख पनि छैन। भन्नाले उहाँ स्टेप बाई स्टेप अगाडि जानुभएको छ र सिंहदरबारमा उहाँका बुलन्द आवाजहरू घन्क्युन् राष्ट्रियता, समृद्धि, विकासको पक्षमा भन्ने जनताले अहिले चाहिरहेछन्।
जसरी यति बेला हर्क साम्पाङले लेख्नु भएको स्ट्याटसलाई लिएर हेर्ने हो भने यहाँले भन्नुभयो जस्तै अब चाहिँ पक्कै पनि देश विकासमा लाग्नुपर्छ। उहाँले त भन्नुहुन्छ अब पाठ्यक्रममा म श्रमलाई राख्छु भनेर पनि भनिराख्नुहुन्छ होइन?
बहुत राम्रो, बहुत बढिया, राख्नुपर्छ। हाम्रो करिकुलममा रेडिकल चेन्ज गर्नुपर्छ। हाम्रो शिक्षा व्यवहार र गुण सम्पन्न हुनुपर्छ। हाम्रो शिक्षामा व्यवहारिकता कमजोर छ। हामीले थोपरिएको शिक्षा प्रणालीलाई एडप्ट गरेका छौँ। खाए खा नखाए घिस शैलीको नैतिक शिक्षाविहीनता अहिले देखिएको छ र जुन ढङ्गको अहिले समाज भाँड भैलोमा स्वार्थ केन्द्रित राजनीतिमा रुमलिएको छ, त्यसको एउटा कारण चाहिँ यो जुन ढङ्गको अव्यवहारिक शिक्षा छ, श्रमसँग कटेको शिक्षा छ, त्यो पनि दोषी छ। राष्ट्रियता, श्रम र मानवतासँग कटेको शिक्षाको अर्थ हुँदैन भनेर कन्फ्युसियस, लाओत्से, लियो टोल्स्टोय, बुद्ध सबैले भनेकै यही हो। मानव उपयोगी शिक्षा हुनु पर्यो, जीवन उपयोगी हुनु पर्यो। अब हर्क साम्पाङज्यू के गर्नुहुन्छ? उहाँको कति राम्रो सिद्धान्त छ। तपाईँ सुगर कम गर्न ट्रेडमिलमा दौडिने काम बन्द गर्नुहोस्। तपाईँ जानुहोस्, पसिना चुहाउनुहोस्, अर्ग्यानिक पसिनाले धरतीलाई सिञ्चन गर्नुहोस्, धरती भिजाउनुहोस्, बस सुगर त कहाँ हो कहाँ हो कोसौँ दूर जान्छ। श्रम गर्नु छैन, बोसो बढाउनु छ अनि हर्क साम्पाङज्यूलाई गाली गर्नु छ, त्यो पनि सुगरको औषधि खाएर, डायबिटिज भएर, यो सुहाउँदैन। त्यसैले हर्क साम्पाङज्यू मोर देन 90% उहाँले आफ्नो जीवन र श्रममा समर्पित गरेको मैले देखेको छु र उहाँ सच्चाइमा बाँच्नु भएको छ। उहाँ जस्तो होनहार प्रकृति प्रेमी देशभक्त यो देशलाई आवश्यक छ।
त्यही त सर, यति बेला अब जसरी उहाँहरूले अब केही महिनाभित्रै हामीले जानकारी पाएअनुसार लगभग माघतिर नै पार्टी घोषणा गर्ने, पार्टी खोल्ने भन्ने प्रकारको कुराहरू आइरहेको छ। अब कसरी अगाडि बढ्दा राम्रो होला भन्ने तपाईँको विचार चाहिँ के छ सर उहाँहरूलाई यति बेला?
होइन, म प्रश्न भनिदिन्छु, देशमा दुर्गा प्रसाई प्रवृत्ति आवश्यक छैन। अब रवि लामिछानेजी पनि 2 दिनको पाहुना बन्ने खतरा बढ्यो, किनभने उहाँ आफ्नो कुशल वाक कलालाई प्रयोग गरेर जनतालाई केही क्षण आफ्नो प्रभावमा एकदम मोहित गर्न सक्नुहुन्छ, तर व्यवहारले उहाँ विभिन्न कन्ट्रोभर्सीमा जोडिनुभयो। हुन त उहाँको विषयमा मैले भनेको कुरा स्पष्ट छ। अहिले रवि लामिछानेलाई गिरफ्तार गरेर प्रतिशोध साध्ने काममा काङ्ग्रेसको नेतृत्व खास गरी गगन थापा र देउबा दम्पतिले हतार नगरोस्, शेरबहादुर देउबाज्यू र उहाँको परराष्ट्र मन्त्री म्याडमले।
र रमेश लेखकजीले त्यो प्रतिशोधलाई साथ नलगाउन्। तर कुरा के हो भने कर्मको फल त आउँछ। हर्क साम्पाङज्यूका विरोधी कम्ता छन्, बालेन शाहजीका कम्ता छन्, तर एउटा कुरा ख्याल गर्नुहोला, आज उहाँहरू विरुद्ध, स्पेसली हर्क साम्पाङ विरुद्ध नैतिकतामा कुनै माइकलालले किन प्रश्न औलो उठाउन सक्दैन? उहाँलाई धर्मको नाउँमा बदनाम गर्ने कोसिस गरे, जातीयताको पगरी गुथाउँछन्, अनि उहाँलाई अराजक भयो भन्छन्, के के भन्छन्, के के भन्छन्, इकार उकार लगाएर पुकार्छन्। तर हर्क साम्पाङज्यूलाई कुनै माइकलालले, म पनि हर्क साम्पाङज्यू जस्तै हो, त्यो मामिलामा एक पैसाको करप्सन चार्जमा औँला उठाउन सक्दैन। न उहाँ कुनै सहकारी फ्रडमा जोडिनु भएको छ, न उहाँ कुनै मेडिकल माफिया कहलाउनु भएको छ, न उहाँले गिरिबन्धु टी स्टेटको 8.5 बिघा जग्गा कब्जा गरेर हस्पिटल बनाउनु भएको छ, न उहाँले युद्धकालमा आफ्नो सालोलाई नै खुकुरी हान्न लगाएर ससुरालीको जग्गा कब्जा गर्नुभएको छ, न उहाँले नेपालको महत्त्वपूर्ण भूभाग यो देश चलाउन सकिँदैन भने मोदीलाई जिम्मा लगाइदिउँ भन्नुभएको छ, न पाखण्डी कुरा गर्नुभएको छ, न नक्कली समाज उद्धारक समाजसेवी देखिनु भएको छ, न लोभ अति गरेर पनि तिर्दै नतिरेको ब्लड मनी तिरेको भनेर हल्ला गरेर हल्लाखोर भएर यतातिर नाटक गरेर पछि एक्सपोज हुनुभएको छ, न उहाँले कुनै नारीहरूको चरित्र हत्या गर्नुभएको छ। उहाँले गर्नुभएको छ केवल प्रकृतिको सेवा, मान्छेको सेवा, प्रकृति र जीवनलाई तारतम्यता गरेर अगाडि बढिरहनु भएको छ। कोका खोलाको पानी खुवाउने सतत प्रयत्न गर्नुभएको छ। कोशीको पानी कसरी खुवाउने उहाँलाई चिन्तै चिन्ता छ। काकाकुल धरानेहरूको तिर्खा मेट्नु छ, विकास गर्नु छ, समृद्धि ल्याउनु छ, हराभरा बनाउनु छ, धरानलाई एउटा झिलिमिली सहर बनाउनु छ, देशैमा समृद्धि र विकासको फल चखाउनु छ।
कसरी धरानलाई पर्यटकीय स्थल बनाउने भन्ने कुरामा पनि उहाँको गहन चासो छ।
त्यसैले त हर्क साम्पाङजी र म भन्छु डेमोक्रेसीमा वैकल्पिक धार लिएर उहाँ आउनुहोस्, बालेन शाहजी जोडिनुहोस्, उहाँहरू आउनुहोस्, उहाँहरूलाई welcome छ। तर यो प्रतिगामी सण्ड मुसुण्ड विचार लिएर अनावश्यक रूपमा जनतालाई भावुक बनाएर अनि गर्दै नगरेको कललाई पनि छोरीसँग गरिएको भनेर नाटक नौटङ्की गरेर यो खालको फन्डा गरेर गोलचक्करमा समाजलाई गिराउनु हुँदैन। यस खालका नाटक हिजो पनि भए शासकहरूबाट, आज पनि हुने कोसिस भइरहेको छ। त्यस कारणले हर्क साम्पाङज्यू जस्तो अर्ग्यानिक नेचुरल लिडरको देशमा आवश्यकता छ।
हजुर, यति बेला सर अब हर्क साम्पाङलाई लिएर चाहिँ साइनिङ लिडर पनि भनिरहेका छन्। जसरी अब हर्क साम्पाङ पनि एक लोकप्रिय नेताहरूमध्ये एक छन्। अब अलिकति परिकल्पनामा पनि हामी कुरा गरौँ न सर। यति बेला अब जसरी उहाँको राजनीतिक भविष्य उज्जवल देखिन्छ नि, अब यदि प्रधानमन्त्री हुनुभयो भने कस्तो हुन्छ होला यो देशको परिस्थिति, यो देशको अवस्था, यो देशमा अब यो जनताहरूको खुसी कस्तो प्रकारको देश बन्ला सर यदि प्रधानमन्त्री हर्क साम्पाङ हुनुभयो भने?
यसलाई एउटा अङ्ग्रेजी टर्मिनोलोजी युज गरौँ, quest of the leader, good leader. सायद असल नेताको खोजी त्यहीँ गएर टुङ्गिन्छ कि देशले खोजेको, माटोले रोजेको।
हर्क साम्पाङसँग गएर देशले खोजेको नेता पाउँछ भन्ने कुरा होइन।
एक्ज्याक्टली एग्रिड।
उहाँले भन्नुभएको छ अब हामीले पार्टी खोल्यो भने हाम्रो पार्टी चाहिँ अल्टरनेट पार्टी हो, हामीले पार्टी खोलिसके पछाडि नागरिकले जनताले कुनै पनि पार्टीको महसुस नै गर्नु पर्दैन, महसुस नै गर्दैनन् भन्नुभएको छ उहाँले।
होइन, एउटा कुरो के छ भने म नेकपा एमालेमा छु। एमालेलाई रूपान्तरण गरेर जनमुखी समाजवादी र असल पार्टीको रूपमा स्थापित गर्न हामी पनि प्रयत्न गरेका छौँ, गर्दैछौँ। लोकतन्त्रमा एउटै पार्टी हुनु हुँदैन, त्यहाँ तानाशाह हुन्छ। दुई पार्टी होइन, मल्टी पार्टी डेमोक्रेटिक सिस्टम भन्छ नि, जनताको नजरमा जच्ने खालको। हामी र काङ्ग्रेसहरू अलि अररा भयौँ, घमण्डी भयौँ, हाम्रा कामहरूलाई जनताले मन पराएनन् भने चुज गर्ने थर्ड फोर्स पनि हुनु पऱ्यो नि। रविजीमा त्यो विकल्प खोज्न खोजे जनताले। आज छवि, जीवी, रवि, यी तीन बी, रवि, छवि, जीवी को इमेज समाजमा आइदियो होइन। अर्कोतिर माओवादी पनि त्यत्रो हिंसाको दावानल रचेर रक्त भेल तरेर रक्त रञ्जित परिवेशबाट आउँदा पनि जनताले छप्पर फार्के देताए भने जस्तो चुनाव ल्यान्डस्लाइड भिक्ट्री गरेर जिताएकै हुन्। पटक पटक प्रधानमन्त्रीको रूपमा प्रचण्डजीको लिटमस टेस्ट भएकै हो, बाबुरामजी पनि हुनुभयो। तर असल विकल्प अझसम्म आएर चुत्थो विकल्पमा काम गर्नु चलाउनु पर्यो, अर्को पड्को तेलको धुप बने जस्तो। अब हर्क साम्पाङज्यू लोकतन्त्रमा नयाँ विकल्प बनेर उहाँ बालेन शाहजी सहित उदाउनु भयो भने त्यो त रेड कार्पेट ओछ्याउनु पर्ने परिघटना बन्नेछ। र तपाईँले भने जस्तो उहाँ देशको कार्यकारी प्रमुख हुनुभयो भने डेफिनेटली उहाँले भ्रष्टाचार नियन्त्रण गर्न, प्रकृति संरक्षण गर्न, विकासको मूल फुटाउन, असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको आधारमा देशभक्तिको झन्डा लहराएर देशमा विकास र निर्माण गर्न उहाँ अग्रसर हुनुहुन्छ। उहाँ सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, भेषको नेता हुनुहुनेछ। उहाँलाई लागेको जुन जातीय सङ्कीर्णताको ट्याग छ त्यो एकैछिनमा सखाप हुनेछ। उहाँ कुनै धर्म विशेषको, संस्कृति विशेषको, जात विशेषको मात्रै होइन, उहाँ राष्ट्रिय नेता हो। जस्तो I have a dream भन्ने मार्टिन लुथर किङले भन्नुहुन्थ्यो नि, म गोराहरू कालाहरूमा डिस्क्रिमिनेसन गर्ने भन्दा पनि विभेद हटाएर म सबैको नेता बन्न चाहन्छु, केवल अमेरिकाको मात्रै होइन ग्लोबल लिडर बन्न चाहन्छु भन्नुहुन्थ्यो। हर्क साम्पाङज्यूमा पनि त्यो खालको मैले भविष्यमा एउटा छवि आओस् म चाहन्छु।
हर्क साम्पाङ आउनुभयो भने, यदि अब प्रधानमन्त्री हुनुभयो भने जस्तो जनताले चाहेको जनताका दुःखका दिनहरू समस्याहरू समाधान होला भन्ने यहाँको भनाइ हो केही हदसम्म?
होइन, उहाँ सिरियस हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँमा मौलिकता छ, नयाँपन छ, मल्टी ट्यालेन्ट हुनुहुन्छ, भर्सटाइल हुनुहुन्छ। ए बाबा, यहाँ दुई कक्षा फेल एउटा माफिया टाइपको हाउडे त म प्रधानमन्त्री हुन्छु, घुँडामुनि गोली ठोक्छु, यो गर्छु भनेर दुस्वप्न देख्दै हिँडेको छ। त हर्क साम्पाङजी ग्रेजुएट, अब्बल दर्जाको वक्ता, राम्रो कर्म गरेर आएको, सबैलाई सुख दिएर आएको, प्रकृति संरक्षण गर्ने, मेयरको रूपमा आफूलाई टेस्ट प्रमाणित गरेको व्यक्ति हुनुहुन्छ। उहाँको त सर्वाधिक अधिकार छ, नम्बर एक। नम्बर दुई, नेपालमा प्लस टू गर्न नसकेर अमेरिका भाँसिएर उताबाट फेरि नागरिकताको खोस्टो पनि विश्वसनीय छ कि छैन शङ्का हुने गरी नेपाल फर्किएको एउटा मान्छेलाई प्रधानमन्त्री हुने इच्छा छ। अहिले सडकमा हाहाकार गरिरहेको हर कसैलाई म प्रधानमन्त्री राष्ट्रपति हुन्छु भन्ने सपना देख्ने अधिकार छ भने वंशजको नागरिकलाई तपाईँ हर कसैमा यो सपना हुन सक्छ। तर हर्क साम्पाङज्यू त त्यो सपनाको प्रमुख अधिकारी मध्ये एक हो नि त। वैकल्पिक लिडरसिप हो, अपकमिङ इमर्जिङ लिडर हो, why not? उहाँ जस्तो व्यक्तिलाई शील स्वभाव आचरणको हिसाबले पनि हामीले वाह क्या बात भन्नुपर्छ। उहाँ जुन दल खोलेर आए पनि, स्वतन्त्रै आए पनि उहाँमा भिजन छ, मिसन छ, देशभक्ति छ, प्रकृति प्रेम छ, संस्कृति प्रेम छ, जनतालाई माया गर्ने छाती छ, ढुकढुकी छ र उहाँले अच्छा खासा रिजल्ट दिन सक्नुहुन्छ। From third world country to first world लेख्ने सिङ्गापुरका निर्माता ली क्वान युलाई सुरुमा त सामान्य सम्झिएको थियो, पछि नपत्याउने खोलो बनेर आउनुभयो। एउटा मामुली इन्जिनियर ठानिएको ली क्वान युले सिङ्गापुर जस्तो एउटा माछा मार्ने टापुको देशलाई वैभव र विकासको एउटा छुट्टै अलौकिक द्वीपमा फेर्नुभयो भने
सिङ्गापुर बनाउनको लागि ली क्वान युको हात छ।
कति कति पापड बेल्नुभयो।
एकजना मान्छे भए पुग्दो रहेछ नि त देश बन्नलाई, होइन?
अनि यसरी हामीले फेरि व्यक्तिलाई मात्रै मूर्तिकृत गर्नु हुँदैन, व्यक्तिमा भएको सामूहिक प्रणालीको प्रतिनिधित्व हो। व्यक्तिलाई मूर्ति बनाइयो भने त्यहाँ तानाशाह जन्मिने खतरा हुन्छ। म होइन, हामी भएर सोचौँ, म यस्तो भर्सटाइल छु। एउटा व्यक्तिवादी वीर पूजावादी चिन्तनले यो देश बिग्रिया हो नि। कहिले हामीले रवि खोज्यौँ, कहिले कवि खोज्यौँ, कहिले छवि खोज्यौँ, कहिले को खोज्यौँ, यसरी खोज्नु हुँदैन। हर्क साम्पाङज्यू भनेको पनि राष्ट्रिय नेतृत्वको एउटा सामूहिक पुञ्ज हो भनेर हामीले भविष्यमा हेर्न सक्छौँ।
सर, अब अलिकति हाम्रो यो एपिसोडमा, यो भिडियोमा चाहिँ अलिकति अन्तर्राष्ट्रिय समाचारलाई थोरै पेस गरौँ। यति बेला जसरी युक्रेन र रसिया बिचको वारले विश्वभरि आतङ्क फैलाएको छ नि, यो विषयमा के भन्नुहुन्छ? किन यो युक्रेन र रसिया बिच यसरी वार भइरहेको छ, हानाहान परिरहेको छ, मारामार?
अब धेरै लामो कहानीतिर जानु हुँदैन। जस्तो रुसी राष्ट्रपतिको रूपमा भ्लादिमिर पुटिन सर्वशक्तिवान हुनुहुन्छ। रुसमा त्यसो त बल्सेविक क्रान्ति, निकोलास जारको पतनपछि लेनिन आए, लेनिनपछि स्टालिन आए, स्टालिनपछि ख्रुस्चेभ आए, ख्रुस्चेभपछि ब्रेजनेभ आए, ब्रेजनेभपछि भारिसिलोभ आए, भारिसिलोभपछि मिखाइल गोर्बाचोभ आए, मिखाइल गोर्बाचोभपछि इलेक्टेड राष्ट्रपतिको रूपमा पनि उनलाई त्यो दुखिरहेको छ त्यो घटना, जो सोभियत युनियन विघटन भयो, सोभियत सङ्घ, बर्लिनको पर्खाल ढल्यो, पश्चिम जर्मनी र पूर्वी जर्मनीको एकीकरण भयो। यी यावत विश्व घटनाहरू उनले नजिकबाट निहालेका छन् र आजको सर्वशक्तिमान फोर्ब्सले सबैभन्दा शक्तिशाली ठानेका दुई शासक, एकजना चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ, अर्को रुसी राष्ट्रपति भ्लादिमिर पुटिन। फरिद जकरियाले त के भनेका छन् भने युरोपियन शासकहरू पुटिन हुने सपना त देख्न सक्छन्, तर पुटिन हुन सक्दैनन्, किनभने लगातार लगातार चुनावबाट निर्वाचित भएर जनताको दिल दिमागमा बसेका छन् भ्लादिमिर पुटिन। र पुटिनले के भनेका थिए भने युक्रेनको भूभागको रूपमा जो क्रिमिया छ, त्यो क्रिमियाली जनताको एउटा भर्डिक्ट थियो, हामी सोभियत सङ्घको इतिहासलाई ग्लोरिफाइड गर्न चाहन्छौँ र त्यो अन्तर्गत हामी रुसको हिस्सा बन्न चाहन्छौँ।
यो वार हुनुको रिजन भन्दै हुनुहुन्छ यहाँले, होइन?
जनमत सङ्ग्रह हो, युक्रेनको क्रिमिया रुसमा मिल्ने कुरा हो। त्यसपछि सुरु हुन्छ वारको कुरा। अब पेट्रो पोरोसेन्को अलि बुद्धिमान शासक थिए, उनले युद्धको बाटो रोजेनन्, तर हेर्दाखेरि काटीकुटी रवि लामिछाने जस्तो देखिने, the servant of पिपुलबाट उदाएको, मेगा सिरियलबाट उदाएको, त्यो मेगा सिरियलमा राष्ट्रपतिकै भूमिका खेल्ने भ्लादिमिर जेलेन्स्की रवि लामिछानेजीकै सकल अनुसारको नक्कल देखिने, उनी त्यहाँको राष्ट्रपति भए, उनी कलाकार थिए, उनी अमेरिकी पपेट जस्तो भए र त्यहाँ युद्धको सुरुवात भयो। र अहिलेको अवस्था हेर्दाखेरि थामिने नामै लिँदैन। पुटिन पनि अब ठुला ठुला जैविक हतियार वा रासायनिक हतियार या एटम बम वा हाइड्रोजन बम प्रयोग गर्ने पक्षमा छैनन्, किनभने विश्व शान्ति धाराशायी हुन्छ, विश्वकै अस्तित्व खरानीमा परिणत हुन सक्छ भनेर।
तैपनि त अब युक्रेनले यो पीडा त धेरै समय धान्न सक्ने जस्तो देखिँदैन यति बेला, होइन?
होइन, युक्रेनले त्यो उसको अर्थतन्त्रले पनि धान्दैन र उसले रुससँगको लडाइँ झगडा पनि झेल्न सक्दैन। नेपोलियन बोनापार्टले के भनेका थिए भने जब नेपोलियन बोनापार्टको कोर्सिका टापुमा दुःखद अन्त्य हो नि, त्यतिखेर उनले के भनेका थिए भने भगवान र रुससँग टकराव गर्नु हुँदैन भनेर फ्रान्सेली शासक नेपोलियन बोनापार्टले भनेका थिए।
तर यो दुई राज्यबीचको सहमति किन भइरहेको छैन सर?
र रुस अथवा चीन भनेको त्यो सुतेको सिंह हो, बिउजिएपछि सम्हाल्न गाह्रो पर्छ। मलाई जहाँसम्म लाग्छ उसले आफ्नो आत्मस्वाभिमानको रूपमा यो कुरा, यो युद्ध, हिंसा, क्रूरता यो हाम्रो लागि प्रिय कुरो होइन, तर रसिया आफैमा वार रड देश हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको पेट्रो पोरोसेन्को पछि आएका यी अलिक मूर्ख स्वभावका शासक भ्लादिमिर जेलेन्स्कीको कारण युक्रेन द्वन्द्वमा फस्यो, क्रिमिया रुसमा विलय भयो र त्यो लफडाले गर्दा अहिले धेरै मान्छेको ज्यान गएको छ। नेपालीहरूले पनि ज्यान गुमाएका छन्। त्यहाँ भएका नेपालीले मलाई फोन पनि गर्नुभएको थियो, मास्कोमा भएको, सेन्ट पिटर्सबर्गमा भएका नेपालीहरू हामी नेपाल फर्किन चाहन्छौँ लौ न भनिरहनु भएको छ। अब यो युद्धको दावानल शान्त हुनुपर्छ भन्ने हाम्रो मान्यता छ
यो दुईटा राज्यबीच अब जसरी युद्ध भइरहेको छ, सहमतिमा किन नआएको, कारण के होला?
दुईटा देशको बिच।
दुईटा देशबीच
होइन, यस्तो हो, भ्लादिमिर पुटिन त सहमति र सुलहकै पक्षमा हुनुहुन्छ, तर उहाँलाई गिजोल्ने, घेरा हाल्ने जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनको औपचारिक अस्तित्व त अहिले छैन, होइन, नो मर्सी एट अलको पोजिसनमा उहाँ गइसक्नु भएको छ।
सरी भन्ने शैलीमा चाहिँ उहाँ छैन, होइन? सरी भन्ने मोडमा छैनन्।
नाटोले पनि घेराबन्दी गरेको उहाँलाई एहसास भएको छ। नाटोको औपचारिक अस्तित्व नभए पनि अमेरिका र युरोपियन युनियनको प्रभोकमा भ्लादिमिर जेलेन्स्की अगाडि बढेको भन्ने उहाँको शङ्का छ। र यो सिलसिलामा रसियन विदेश मन्त्री सेर्गेई लाभ्रोभको भनाइ बहुत महत्त्वपूर्ण छ। उहाँले के भन्नुभएको छ भने विश्व शान्तिको पहल अब जो युद्ध निम्ताउने देश हो त्यसले गर्नु पर्यो भन्ने बित्तिकै युक्रेनतिर सोझिएको छ प्रश्न। युक्रेनले शान्ति वार्ताको निम्ति आह्वान अपिल गर्नु पर्यो।
गर्यो भने रसिया यति बेला ह्याप्पी खुसी भएर जान्छन्, होइन, शान्ति वार्ताको लागि।
होइन, नेगोसिएसन हुन्छ, नेगोसिएसन बाइल्याट्रल, ट्राइल्याट्रल, मल्टिल्याट्रल कति तहमा हुन्छ, युनाइटेड नेसनको मध्यस्थतामा हुन्छ कि के हुन्छ। अहिले युनाइटेड नेसनको जेनरल एसेम्ब्लीमा पनि जबरजस्त यो कुरा उठेको छ। हेर्दै जाउँ, विश्व शान्तिको झन्डा फहरियोस्, गौतम बुद्धको महावाणी लागू होस्, शान्तिका परेवाहरू उडुन्, न कि बारुदको धुवामा चिल र गिद्धहरू हाहाकार गरून्।
हस् हस् सर, धन्यवाद समयको लागि।
Thank you so much.